प्रधानमन्त्रीको विरोध गरेकोमा प्रहरीले मुक्त हुँदै पक्राउ गरेका युवा विरुद्ध अभद्र व्यवहारको मुद्दा चलाउने, पारिश्रमिकसँगै सेयरमा फिल्म खेल्ने तयारीमा पल शाह। पूर्व राजा ज्ञानेन्द्र र राप्रपाका शीर्ष नेताहरूबीच भेटवार्ता, राजसंस्था पुनर्स्थापनाबारे छलफल। प्रचण्डलाई भीम रावलको प्रश्न, यस्तो कुबुद्धि कसले सिकायो? रासपाका मुकुल भन्छन् छलफल भएको छैन, उपप्रधानसहित गृह मन्त्रालय पाए सोच्न सक्छौँ। रञ्जिता श्रेष्ठ भन्छन् अब रेशम चौधरी छुट्नुहुन्छ, म मन्त्री बन्छु। तिलोत्तमा नगरपालिकाभित्र गुड्का बेचे 50,000 जरिवाना। फ्रान्समा बच्चाका तस्बिर सामाजिक सञ्जालमा राखे अभिभावकलाई कारवाही। घट्यो खाना पकाउने ग्यासको आयात। सन्दीप एक दिवसीय वरीयताको 22औं स्थानमा। नेपाल भारत टेलिफोन महसुल घटाउन मन्त्री शर्माको आग्रह। एसी परीक्षाको तयारी पूरा। दृष्टिविहीन विद्यार्थीले आफू अध्ययनरत विद्यालयबाट नै परीक्षा दिन पाउने। उपेन्द्र यादवलाई संसद छिर्न गठबन्धनभित्रबाट चुनौती। पश्चिमी मुलुकहरूमा प्रतिबन्धको प्रभाव। टिकटकले ल्यायो 8 नयाँ नियम। 5 एआइजीलाई दर्जानी चिन्ह। 3 दिनपछि को बन्ला आइजी? माओवादी सहित 5-6 पार्टी निकट किसानले रासायनिक मलको समस्या समाधानको माग राख्दै गरे प्रदर्शन। प्रधानमन्त्री थ्री नेसन्स कप लाओसलाई 2-0ले हराउँदै नेपाल विजयी। काङ्ग्रेस सांसद नआएपछि बागमती प्रदेशसभा बैठक स्थगित। जम्मर कट्टेलले लिन पाएनन् विश्वासको मत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरु गरौँ पल शाहको प्रसङ्गबाट। अभिनेता पल शाह फिल्ममा फर्कने तयारी गरिरहेका छन्। कुनै फिल्ममा साइन नगरे पनि दैनिक एक फिल्मको अफर आइरहेको छ उनलाई, तर ठ्याक्कै कुन फिल्मबाट पुनरागमन गर्ने भन्ने टुङ्गोमा उनी पुगेका छैनन्। यद्यपि पुष्पन प्रधानद्वारा सङ्गीतबद्ध तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जन मार्फत उनले म्युजिक भिडियोमा कमब्याक गर्ने पक्का भएको छ। मङ्गलबार उक्त गीतको रेकर्ड पुतली सडक स्थित पल निकट सङ्गीतकर्मी योगेश काजीको स्टुडियोमा भएको छ। फिमेल भर्जनमा अनु चौधरीको स्वर समावेश छ। पलले फिल्म र सङ्गीत करियरलाई नयाँ ढङ्गबाट अघि बढाउन खोजिरहेको देखिन्छ। सोही अनुसार उनले फिल्म गर्दा पारिश्रमिक मात्र नभएर सेयर पनि लिने शर्तमा फिल्म खेल्ने तयारी गरेका हुन्। पारिश्रमिक मात्र होइन, सेयर नै लिएर फिल्म गर्ने कुरा छ। उहाँलाई अफर गर्न आउने निर्माताले उहाँले त्यही भन्नुभएको छ। स्रोतले भन्यो, फिल्म चल्यो भने कलाकारलाई पनि फाइदा हुनुपर्छ भन्ने उहाँको मान्यता छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले झापा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग सामूहिक भेटवार्ता गरेका छन्। भेटमा देशको समसामयिक परिस्थिति र राजसंस्था पुनर्स्थापनाको विषयमा छलफल भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, त्यस्तै महामन्त्री डाक्टर धौल शमशेर राणा पूर्व राजालाई भेट्न झापा पुगेका थिए। पूर्व राजाकै प्रस्तावमा यो भेटघाट भएको बुझिएको छ। राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले भेटवार्ताका क्रममा पूर्व राजाबाट देशको अवस्थाबारे चिन्ता प्रकट भएको बताएका छन्। अहिले नेपालको बिग्रदो आर्थिक स्थिति, राजनीतिमा देखिएको अस्थिरताले राष्ट्रमा पर्न सक्ने असरबारे उहाँको चिन्ता थियो। डाक्टर लोहनीले भने सबै राजनीतिक शक्तिहरूले देशको समस्या समाधानका लागि मिलेर काम गरून् भन्ने पूर्व राजाको चाहना रहेको उनले उल्लेख गरेका छन्। डाक्टर लोहनीले राज संस्था र हिन्दू राष्ट्र पुनरुत्थानको विषयमा छलफल भएको बताए। मुख्य एजेन्डा नै यही थियो। उहाँबाट समग्र राजनीतिक विश्लेषण भयो, तर कसरी जाने भन्ने चाहिँ राजनीतिक दलहरूले निर्णय गर्ने विषय हो भन्ने धारणा व्यक्त गर्नुभयो उनले भनेका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी पनि सहभागी हुने निश्चित भएको छ। सो पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ आफै मन्त्री बन्न लागेकी हुन्। गत संसदीय चुनावमा यस पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 3 सिट जितेको थियो। रेशम चौधरी रञ्जिता कैलाली एकबाट विजयी भएकी थिइन्। नेपाल प्रेससँग कुराकानी गर्दै रञ्जिताले आफ्नो पार्टीले गठबन्धनमा दुईवटा मन्त्रालयको दावी गर्ने बताइन्। यही मन्त्रालय चाहिन्छ भन्ने नभएको उनको भनाइरहेको छ। हामीले दुईवटा मागेका छौँ, छलफल चलिरहेको छ, सायद 1-2 दिनमा टुङ्गिन्छ होला, श्रेष्ठले भनिन्। प्रधानमन्त्री प्रचण्डले भने नागरिक उन्मुक्तिका लागि एक मन्त्री छुट्याएका छन्। यसअघि नागरिक उन्मुक्तिले सरकारमा जानका लागि पार्टीका संरक्षक रेशम चौधरीको रिहाईको मुख्य शर्त बनाएको थियो। अहिले पनि चौधरी रिहाई हुने बाटो खुलिसकेको छैन। पहिलेको अडान छाडेर कसरी पार्टी सरकारमा जान तयार भयो त? रञ्जिताले आफ्नो पतिको रिहाईका लागि सरकारसँग कुराकानी भइरहेको बताइन्। आफू मन्त्री बन्ने पनि मन्त्री बन्ने र पति रिहाई हुने सँगसँगै हुन सक्ने उनको भनाइरहेको छ। हामी अडानबाट पछि हटेका छैनौँ, यसमा गृहकार्य भइरहेको छ। छुट्ने भएकाले हामी सरकारमा जान लागेका हौँ। सायद एकचोटि जस्तो हुन्छ होला, एकैचोटि जस्तो हुन्छ होला, उनले भनेकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा मङ्गलबार बानेश्वरबाट पक्राउ परेका 3 जना विरुद्ध अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी भएको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले उनीहरूलाई म्याद थपका लागि जिल्ला प्रशासन कार्यालयमा लगेको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले पक्राउ परेकाहरूलाई म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय लगिएको छ। मङ्गलबार प्रधानमन्त्री प्रचण्ड सहभागी एक कार्यक्रममा केही युवाले नाराबाजी गर्दा प्रहरीले मुख थुनेर बल प्रयोग गर्दै पक्राउ गरेको थियो। ती युवाले आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै विरोध जनाएका थिए। यस नागरिकलाई बोल्न नदिएको भन्दै बुधबारको राष्ट्रिय सभा बैठकमा एमाले सांसद डाक्टर विमला राईले सरकारको ध्यान आकर्षण गराएकी थिइन्। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाएका छन्। मङ्गलबार प्रधानमन्त्री प्रचण्डको विरोधमा उत्रिएकाहरूको मुख थुनेको घटनाप्रति इङ्गित गर्दै रावलले ट्विटर मार्फत प्रश्न उठाएका हुन्। रावलले जनताको मुख थुन्ने तर दलाल पुँजीपतिलाई खुला छाडेकोमा आपत्ति जनाएका छन्। जनताको मुख थुन्ने तथा देश विदेशलाई हेर्ने आफ्नै विवेकले आँखा थुन्ने तर दलाल पुँजीपति र बाह्य हस्तक्षेपकारीहरूलाई देश संस्कृति र राज्यमा दाइँ गर्न खुला छोड्ने राहुलले भनेका छन्। यस्तो कुबुद्धि कसले सिकायो? मङ्गलबार नयाँ बानेश्वरमा प्रधानमन्त्री सहभागी हुन पुगेको कार्यक्रममा केही युवाले ब्याजदर कम गर्न भन्दै विरोध गरेका थिए। त्यस लगत्तै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएका थिए। त्यस्तै नेपालमा खाना पकाउने ग्यासको आयात घटेको छ। नेपाल आयल निगमका अधिकारीहरूका अनुसार गत वर्षको तुलनामा झन्डै 6%ले ग्यास आयातमा समस्या देखिएको गिरावट सम्भवतः नेपालमा पहिलो पटक हो। बिजुली प्रयोगमा उपभोक्ताहरू अभ्यस्त हुँदै जाँदा ग्यासको प्रयोग घट्न थालेको हुन सक्ने निगमको अनुमान रहेको छ। विभागले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा 19 करोड 17 लाख किलोले खाना पकाउने ग्यासको आयात घटेको हो, जसलाई सिलिन्डरमा हिसाब गर्दा 13,50,550 गोटा सिलिन्डर हुन आउँछ। नेपाल आयल निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार ग्यासको आयात करिब 6%ले घटेको छ। सम्भवतः सहरमा धेरै मात्रामा खपत हुने ग्यासलाई विद्युतीय चुलोले विस्थापित गरेको हुन सक्ने उनले बताएका छन्। यसबारे अध्ययन गर्नुपर्ने देखिन्छ। सम्भवतः पहिलोपटक ग्यासको आयात कम भएको हो, प्रवक्ता उपाध्यायले भने। विद्युतीय चुलोको प्रयोगमा मानिसहरू अभ्यस्त भएको पनि हुनुपर्छ। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रियको बलिङ वरीयताको 22औं स्थानमा रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा लामिछानेले 22औं स्थानमा आफ्नो स्थान कायम राखेका छन्। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह एरी 56औं स्थानमा हुँदा सोमपाल कामी 67औं स्थानमा हुँदा करण केसीले एक स्थान सुधार गरेर 96 स्थानमा छन्। सन्दीपले विश्वस्तरीय बलर युजवेन्द्र चहल त्यस्तै जसप्रीत बुमराहलाई पछि पारेका छन्। त्यस्तै मिचेल स्टेनर पनि सन्दीपभन्दा पछि रहेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई विश्वासको मत दिने सबै दललाई समेटेर सरकारलाई पूर्णता दिने गृह कार्य अगाडि बढाएका छन्। मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवसहित गठबन्धन दलका शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। चैत 6 गते प्रधानमन्त्री प्रचण्डलाई सत्ता गठबन्धनमा सामेल नभएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वासको मत दिएको थियो। एमाले नेतृत्वको 7 दलीय गठबन्धनमा हुँदा गृह मन्त्रालय नपाएर सरकारबाट बाहिरिएको रासपा अहिले सरकारमा जान सकारात्मक छ। नागरिकता सम्बन्धी मुद्दामा रवि लामिछाने पदमुक्त भएपछि प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालयमा नदिएपछि 42 दिनमै रासपा सरकारबाट बाहिरिएको थियो। तर अहिले पनि रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। अहिलेसम्म आफूहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि सरकारमा सहभागिताबारे अहिलेसम्म कुनै छलफल नभएको रासपा प्रवक्ता मुकुल ढकाल बताउँदछन्। त्यस्तै छोराछोरीका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्ने बानी सबैजसो अभिभावकको हुन्छ, तर फ्रान्सले भने अभिभावकको यस्तो कार्यलाई रोक्नका लागि कडा कानुन बनाएको छ, जसअनुसार बच्चाका तस्बिर सामाजिक सञ्जालमा सेयर गर्ने अभिभावकलाई सजाय हुनेछ। सञ्जालमा सेयर गर्ने अभिभावकलाई सजाय हुनेछ। बालबालिकालाई उनीहरूका तस्बिर तथा भिडियोमा गोपनीयता प्रदान गर्नका लागि फ्रान्सले एक नयाँ कानुन पारित गरेको हो। यो कानुनले अब फ्रेन्च अभिभावकहरूलाई आफ्नो बच्चाका तस्बिरहरू सोसल मिडियामा पोस्ट गर्न रोक लगाउनेछ। आमा बुवालाई सशक्त बनाउन र आफ्ना तस्बिरहरूमाथि केवल आफ्नो मात्रै नियन्त्रण रहेको अनुभूति बालबालिकाहरूमा गराउनका लागि उक्त कानुन निर्माण गरिएको बताइएको छ। उक्त विधेयकलाई फ्रान्सको सांसद नेसनल एसेम्ब्लीले पारित गरेको छ। यसले अभिभावकलाई सोसल मिडियामा आफ्ना बच्चाका तस्बिर सेयर गर्नमा प्रतिबन्ध लगाउने अधिकार अदालतलाई प्रदान गरेको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भारतबाट नेपालमा टेलिफोन गर्दा लाग्दै आएको महसुल दर घटाउन भारत सरकारसँग आग्रह गरेकी छन्। नयाँ दिल्लीमा बुधबार भएको भारतीय सञ्चार राज्यमन्त्री देवु सिंह चौहानसितको द्विपक्षीय बैठकमा मन्त्री शर्माले यस्तो आग्रह गरेकी हुन्। नेपाल र भारतबीच टेलिफोन दरमा ठूलो असमानता छ। भारतमा बसोबास गर्ने नेपालीहरूले नेपालमा टेलिफोन गर्दा अत्याधिक शुल्क लाग्ने गरेको गुनासो गर्ने गरेका छन्। उनले भनिन्, दुवै देशहरूबीच रहेको टर्मिनल चार्जमा पुनरावलोकन गरी सुलभ महसुल दरमा सेवा उपलब्ध गराउनु पर्ने देख्छु। त्यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्र गुटखा बिक्री गरे 50,000सम्म जरिवाना हुने भएको छ। समुदायमा आधारित हरियाली प्रवर्धन तथा सरसफाई अभियानको 100औं श्रृङ्खला पुगेको अवसरमा नगरलाई गुटखा मुक्त क्षेत्र घोषणा गरिएको थियो। गएको चैत 1 गते गरिएको घोषणा कार्यान्वयन गर्न सूचना जारी गर्दै 15 दिनभित्र त्यस्ता पदार्थहरू राखेर पसल तथा डिलरहरूबाट हटाउन आग्रह गरेको हो। त्यस्तै 7 देखि 15 दिनपछि नगरमा कुनै पसल वा डिलरहरूले गुटखा बिक्री गरेको भेटिएमा जरिवाना गरिने सूचनामा उल्लेख गरिएको छ। सूचना अनुसार नियम उल्लङ्घन गरेको भेटिएमा डिलर व्यवसायीहरूलाई पहिलो पटक 10,000, दोस्रो पटक 20,000 तथा तेस्रो पटक 50,000 रुपियाँ जरिवाना गरिनेछ। त्यसैगरी खुद्रा पसल तथा अन्य व्यावसायिक हकमा पहिलो, दोस्रो, तेस्रो पटक क्रमशः 1,500, 3,000 र 5,000 जरिवाना गरिनेछ। त्यस्तै परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले आगामी चैत 17 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईको लागि तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसई परीक्षाका लागि 2037 परीक्षा केन्द्र तोकिएको परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिएका छन्। परीक्षा नियन्त्रक श्रेष्ठका अनुसार उपत्यकामा 3 जिल्ला बाहेक सबै परीक्षा केन्द्रमा उत्तर पुस्तिका र प्रश्नपत्र पुर्याइसकिएको छ। यो वर्ष 5,16,595 जना विद्यार्थीले परीक्षाको लागि रजिस्ट्रेसन भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हरेक जिल्लाको जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समितिले आवश्यक शान्ति सुरक्षा परीक्षा सञ्चालन व्यवस्थापन अनुगमन गर्ने काम गर्नेछ। दृष्टिविहीन परीक्षार्थीले भने आफू अध्ययन गरिरहेको विद्यालयबाटै एसईई परीक्षा दिन पाउने भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले दृष्टिविहीन स्रोत कक्षा सञ्चालन भएका विद्यालयका परीक्षाका विद्यालयका विद्यार्थीहरूका लागि सोही विद्यालयबाट परीक्षा दिने व्यवस्था मिलाइएको हो। त्यस्तै जनता समाजवादी पार्टी जसपाका सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि 12 क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले उनलाई उपराष्ट्रपति बनाएर रिक्त हुने उक्त क्षेत्रबाट उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा प्रवेश गर्न चाहेको चर्चा सुरुदेखि चलिरहेको थियो। अध्यक्ष यादवले चर्चा चले पनि आफूले उम्मेद्वार बन्ने बारे केही नसोचेको बताए। यद्यपि उनको पार्टीका प्रवक्ता मनिष सुमनले अध्यक्ष यादव उम्मेद्वार बन्ने सम्भावना अस्वीकार गर्न नसकिने प्रतिक्रिया दिए। यसबारे पार्टीले निर्णय गर्न बाँकी रहेको उनको भनाइरहेको छ। जिल्ला र केन्द्रका कतिपय नेताहरूले भने अहिलेसम्म अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्ने लगभग निश्चित रहेको बताएका छन्। त्यस्तै टिकटकले मंगलबार आफ्ना नियमहरूमा परिवर्तन गर्दै टिकटकमा अपलोड गरिने सामग्री तथा प्रयोगकर्ताहरूका लागि नयाँ मापदण्ड घोषणा गरेको छ। चिनिया स्वामित्वको लोकप्रिय भिडियो सेयरिङ एप टिकटकमाथि त्यसका सामग्रीका अलावा गोपनीयता समेत उल्लङ्घन गर्ने गरेको आरोप लागेको थियो। प्रयोगकर्ताको गोपनीयता जोखिममा रहेको कारण देखाउँदै विभिन्न पश्चिमा मुलुकहरूले टिकटकमाथि प्रतिबन्धको घोषणा गरिरहेका छन्। डेटाको दुरुपयोग सम्बन्धी विवाद तथा गोपनीयताको खतरालाई लिएर टिकटकले पछिल्ला दिनमा पश्चिमी अधिकारीहरूको दबावमा सामना गर्नु परिरहेको छ। अमेरिका लगायत विभिन्न मुलुकले आफ्ना सरकारी उपकरणहरूमा टिकटक पूर्ण रूपमा प्रतिबन्ध गरेका छन्। प्रतिबन्धको सिलसिलामा अगाडि बढेसँगै टिकटकले नयाँ नियमहरू जारी गरेको छ। आगामी अप्रिल 21 देखि लागू हुने मापदण्ड तथा निर्देशिका अन्तर्गत अब प्रयोगकर्ताहरूले टिकटकमा राखिने सामग्री अर्थात् कन्टेन्टको बारेमा जानकारी दिइनेछ। त्यसमा डिपफेकमाथि प्रतिबन्ध लगाएको जानकारी समेत रहनेछ। त्यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रसहितका कम्युनिस्ट पार्टी निकट किसानले रासायनिक मलखादको समस्या समाधानको माग गर्दै माइती घरमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइती घर मञ्जलामा रासायनिक मलखादको समस्या, लघुवित्त, मिटर ब्याजको समस्या समाधान गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङले पनि नेपाली किसानलाई राज्यले उपेक्षा गरेको भएकाले सडक आन्दोलनमा आएको बताए। उनले किसानलाई सरकारले समयमा नै मल बिउको समेत व्यवस्था नगर्दा किसानहरू समस्यामा परेको उनले बताए। उनले किसानले उत्पादन गरेको वस्तु बजार नपाउने तर विदेशबाट आयात गरेर खाने दलाल सरकारको कारण किसान दुखी रहेको बताए। उनले यो आन्दोलन सातै प्रदेशमा गर्ने पनि बताएका छन्। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको 2079 चैत 6 गतेको निर्णयअनुसार प्रहरी नायब महानिरीक्षकबाट अतिरिक्त महानिरीक्षकमा पदोन्नति भएका 5 जनालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी प्रधान कार्यालयमा बुधबार आयोजित एक समारोहबीच प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका बसन्त बहादुर कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल ग्याउली त्यस्तै किरण बज्राचार्यलाई दर्जानी चिन्ह लगाइदिएका हुन्। समारोहमा प्रहरी महानिरीक्षक सिंहले पदोन्नति भएका प्रहरी अधिकृतको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको सफलताको शुभकामना दिए। त्यस्तै बागमती प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले विश्वासको मत लिनको लागि दिउँसो 3 बजे बस्ने गरी बोलाइएको प्रदेश सभा बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। आगामी चैत 10 गते बस्ने गरी आजको बैठक स्थगित गरिएको प्रदेश सभा सचिवालयका प्रमुख सचिव हरिकृष्ण खड्काले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसदहरू काठमाडौँमा रहेको र बैठकमा सहभागी हुन नसकिने भएकाले प्रदेश सभा बैठक स्थगित गरिएको हो। प्रदेश सभामा मुख्यमन्त्रीलाई विश्वासको मत दिएर सरकारमा सहभागी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमरकट्टेलले प्रदेश सभा मार्फत विश्वासको मत लिन लागेका हुन्। आजको अन्तिम समाचार, प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिताको लाओस विरुद्धको खेलमा नेपालले जित हासिल गरेको छ। दोस्रो रङ्गशालामा भएको खेलमा नेपालले लाओसलाई 2-0ले पराजित गरेको हो। खेलको 32औं मिनेटमा हेडिङ मार्फत अनन्त तामाङले गोल गरे भने दोस्रो हाफ सुरु भएसँगै 55औं मिनेटमा नवयुग श्रेष्ठले अर्को गोल गरेका थिए। नेपालले चैत 14मा भुटानसँग खेल्नेछ। त्यसअघि माघ 11मा लाओस र भुटान बीच खेल हुनेछ। समूह चरणका सबै खेल साँझ 6 बजे सुरु हुनेछन्। फाइनल चैत 17मा साँझ 5:30मा हुनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।